जो बीजेपीको सिम्बोलमा उठेको थियो उहाँको जित भएको छ। र गोर्खा जनमुक्ति मोर्चाले पहाडको तिनैवटा थुम्का डुवर्सहरूमा बीजेपीका क्यान्डिडेटहरूलाई समर्थन गरेको थियो, सबैले जित हासिल गरेको छ। मादरी 8बाट लक्ष्मण लिम्बू गोर्खा जनमुक्ति मोर्चाको उम्मेद्वार, उहाँ पनि बीजेपीको टिकटमा उठ्नुभएको थियो, उहाँको जित भएको छ। बङ्गालमा बीजेपीको सरकार, केन्द्रमा बीजेपीको सरकार, डबल इन्जिनको सरकार आज भएको छ। हामीले विगतमा न्याय पाएको थिएनौँ। केन्द्रमा कङ्ग्रेसको सरकार हुँदा बङ्गालमा सीपीएमको सरकार थियो, केन्द्रमा बीजेपीको सरकार हुँदा बङ्गालमा टिएमसीको सरकार थियो। तर आज यो परिस्थिति यस्तो छ, यो परिस्थिति फेरि फेरि यस्तो अनुकूल परिस्थिति हामी सामु फेरि आउँदैन, किनभने पाँचवटा गोर्खा उम्मेद्वारहरूले आज जित हासिल गरेर एमएलए बनिएको छ पहाड तराई अनि डुवर्सबाट। बङ्गालमा बीजेपीको सरकार, केन्द्रमा बीजेपीको सरकार अनि बीजेपीका सर्वोच्च नेता देशका होम मिनिस्टरले अगाडिबाटै भनिसक्नु भएको छ कि पहाड तराई अनि डुवर्सको लागि हामी संवैधानिक राजनैतिक समाधान गर्छौँ भनेर। उहाँले सुकनाको प्राङ्गणमा 21 तारिक अप्रेलमा उहाँले घोषणा गर्नुभयो। उहाँको अर्को घोषणा के थियो भने जिटिएमा जुन प्रकारको भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार हामी छानबिन गर्छौँ भन्ने। हिजो मात्र बङ्गालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूले उत्तर कन्याको मिटिङबाट भन्नुभयो कि जिटिएमा भ्रष्टाचार जसले गरेको छ उहाँहरूलाई हामी सिकन्जा कस्छौँ भनेर। र त्यसले गर्दाखेरि आज हेर्नुहोस्, जिटिएमा 2017देखिको उता व्यापक भ्रष्टाचार भएको छ, भाइ भतिजावाद भएको छ, एडुकेसनमा आज व्यापक भ्रष्टाचार भएको छ, टिचर्स नियुक्तिमा घोटाला भएको छ, TET exam, teachers eligibility test 14 February 2021मा भयो। त्यो teachers eligibility test, TET exam एउटा फेक टेट थियो, किनभने त्यस्ता पार्थ च्याटर्जी बङ्गालका एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो र म लगायत डाक्टर आरबी भुजेल यहाँको भूतपूर्व बिजनबारी डिग्री कलेजको प्रिन्सिपल र प्रकाश गुरुङ रिम्बिक लोधोमाको, जो भर्खरै मात्र आइजिजिएफबाट बीजेपीमा सामेल भएको छ, उहाँ हामी तिनजनाले भेट गरेको थियौँ पार्थ च्याटर्जीलाई। र आज 14,000 नानीहरूले परीक्षा दिँदैछ र यो तपाईँहरूको स्याङ्सन छ भन्दा कुन चाहिँ टेट, गभर्मेन्टको एप्रुभल छैन, यो फेक टेट हो भन्यो। 15 फेब्रुअरीमा अध्यक्षले खरसाङबाट जनसभालाई सम्बोधन गर्नुहुँदै थियो। हामीले उहाँलाई भन्यौँ, तर हाम्रो मान्छेले पत्याएन। अध्यक्षले चिच्याई चिच्याई खरसाङबाट बोल्नुभयो, यो फेक टेट हो, यो जाली टेट हो, यो एक्जामिनेसन हुनु हुँदैन भनेर। आज 2021 14 फेब्रुअरीमा भएको टेट एक्जामको आजसम्म रिजल्ट नतिजा प्राप्त भएको छैन। र त्यसले गर्दाखेरि फर्म बुझायो 14,000 परीक्षार्थीहरूले, फर्मको पैसा एमएलए इलेक्सनमा डाइभर्ट भयो। दार्जिलिङ हिल युनिभर्सिटी आज बङ्गालका मुख्यमन्त्रीले घोषणा गर्नुभयो 32 करोड रुपियाँ आएको छ, पैसा कहाँ गयो? आज त्यो जोगीघाटमा बनिने कुरा छ। जोगीघाटमा जिटिएका चिफ अध्यक्ष विमल गुरुङज्यू हुँदाखेरि त्यहाँनिर पतञ्जलीको एउटा सेटअप तयारी गर्ने कुरा थियो, जहाँ 5000 युवा युवतीहरूले रोजगार पाउँथ्यो। तर आज जोगीघाट जो युनिभर्सिटीको लागि उपयुक्त जग्गा होइन, मङ्पू हो। मङ्पूमा हामीले एटसिलबाट डिपिआर तयार गरेर, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरेर हामीले त्यसताकको ह्युमन रिसोर्सेस डेभलपमेन्ट मिनिस्टर स्मृति इरानीलाई हामीले ज्ञापन पत्रदेखिको लिएर डिपिआर चढाएको थियो। र आज हेर्नुहोस्, हर घर जल योजना, पाइप छ, कल छ, पानी छैन। भारतको हर घर जल योजना स्किम मुताबिक हर घरमा कल लागेर पानी आउनु पर्ने हो, तर आज 16,000 करोडको आज धाँधली भएको छ। यसको जाँच हुनुपर्छ। म्युनिसिपालिटी एरियामा अमृतको पानी 250 करोडको, त्यो माथि इनामिना भएको छ। आज कसैको घरमा पानी आएको छैन, आउँदै गरेको पानीहरू पनि घटेर गइसक्यो। यो प्रकारको घोटाला भएको छ। चाना दाल घोटालामा 300 करोडको घोटाला भएको छ। एउटा सभासदले आफ्नो निजी प्याडमा नियुक्ति गरेको छ। कहाँसम्मको न्यायसङ्गत हो यो? 300 करोडको घोटाला भएको छ। प्राइम मिनिस्टर आवास योजनाको घरहरू बनाउँदाखेरि 25,000 50,000 बेनिफिसियरीहरूबाट पैसा उठायो, तर घर बनाएन। आज यो प्रकारको घोटालाहरू भएको छ। प्राइम मिनिस्टर सडक योजनादेखिको लिएर आरआइडिएफ, पिएमजीवाइएस सबैमा आज घोटालाहरू भएको छ। र शुभेन्दु अधिकारीज्यू चिफ मिनिस्टर अफ वेस्ट बेङ्गालले उहाँले भनिसक्नु भएको छ कि घोटालामाथि जाँच हुन्छ भनेर। र हामी बङ्गालका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई 25 तारिक नबन्नामा भेट्दैछौँ। उहाँलाई हामी ज्ञापन पत्र यही भ्रष्टाचारहरूको विरुद्धमा हामी टक्राउनेछौँ। अब भ्रष्टाचारमाथि जाँच हुनेछ। जिटिए अहिले चल्दैछ, तर अब जिटिएको मियाद एकदमै कम्ती छ साथीहरू हो। तपाईँहरूले होसियारले जिटिए चलाउनुहोस्। हामी धरना गरेर, हामी जुलुस गरेर, हामी नाराबाजी गरेर अशान्ति।
सरकारले ऐन कानुन मुताबिक नै जिटिए रद्द गरेको हुन्छ। त्यहाँदेखिको भारतका गृहमन्त्री श्री अमित शाहज्यूले म लगायत हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू अनि दार्जिलिङका लोकप्रिय सांसद श्री राजु विष्टजीले भारतका गृहमन्त्रीलाई 12 तारिक सेप्टेम्बर 2024मा उहाँको निजी वासस्थानमा भेट गरेको थियौँ र उहाँले हामीलाई भन्नुभएको थियो कि Bodoland Territorial Council, Bodoland Territorial Region जस्तो व्यवस्था तपाईँहरूले किन लिनु हुँदैन, जहाँनिर एसेम्ब्ली हाउस छ, सेक्रेटरिएट छ, विभिन्न इन्स्टिट्युसनहरू छ, सेन्ट्रल इन्स्टिच्युट अफ टेक्नोलोजीदेखिको लिएर विभिन्न college, engineering college, medical college, युनिभर्सिटीहरू सबै छ। त्यस्तो व्यवस्था किन लिनु हुँदैन, जहाँ चारवटा आज डिस्ट्रिक्ट बनिएको छ, तामुलपुर लगाएर 5वटा डिस्ट्रिक्ट बनिएको छ, आज त्यस्तो टाइपको व्यवस्थाहरू किन लिनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो। हामीले आएर जनतालाई बुझाउने प्रयास गर्यौँ। 2 तारिक अप्रेल 2025मा अल पार्टी मिटिङ दिल्लीमा भएको थियो र त्यो मिटिङमा पनि हामीले एउटा रेजोल्युसन एडप्ट गरेको छौँ कि भारतका गृहमन्त्रीले जुन संवैधानिक व्यवस्थाको कुरा गरेको छ त्यो हामी मानिलिनेछौँ भनेर। र भारतका गृहमन्त्रीलाई फेरि 12 तारिक फेब्रुअरी 2026मा अध्यक्ष विमल गुरुङज्यू, हाम्रो सांसद राजु विष्ट लगायत मैले पार्लियामेन्टको प्रेक्षागृहमा भेटेको थियौँ र उहाँले इन्टरलोक्युटरले रिपोर्ट बुझाए पश्चात तपाईँहरूलाई best of the best north इस्टको solution दिन्छौँ भनेर उहाँले भनिसक्नुभएको छ। र तराई र डुवर्सको भूभागहरू मिलाएर हामीले हाम्रो क्षेत्रफल हामीले बढाउनु छ। सिलगढी, तराई र डुवर्सको भूभागहरू मिलाएर जसरी बोडोहरू एउटा कोक्राझार जिल्लामा सीमित थियो, पछाडि उदालगुडी, चिराङ, बक्सा, कोक्राझार चारवटा डिस्ट्रिक्ट बनियो। तामुलपुर बिटिआर बनिँदाखेरि बोडोल्यान्ड टेरिटोरियल रिजन बनिँदा 5वटा बन्यो। त्यस्तै प्रकारले हामीले तराई र डुवर्स मिलाएर हाम्रो भूभागहरूलाई हामीले ठुलो बनाउनु पर्छ। र विशेष गोर्खा जनमुक्ति मोर्चा एउटा क्षेत्रीय पार्टी हो जसले हाम्रो दुःख दर्द, गोर्खाको दुःख दर्द, हाम्रो गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाइरहेको छ। र क्षेत्रीय पार्टीलाई तपाईँहरूले बचाउनुहोस्, क्षेत्रीयतालाई बचाउनुहोस्, अध्यक्षको हातलाई बलियो बनाउनुहोस्।